हेलो साथीहरू, नमस्कार। मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एनटिसी टु एनटिसी कसरी ब्यालेन्स ट्रान्सफर गर्ने भनेर यस मेरो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरू तपाईहरु माझ पुग्न सकुन्। यति भन्दै आजको मेरो यस युट्युब भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछु। सर्वप्रथम तपाईहरुले एनटिसी टु एनटिसी ब्यालेन्स ट्रान्सफर गर्नका लागि तपाईहरुमाझ 8 डिजिटको सेक्युरिटी कोड आवश्यक हुन्छ। त्यो 8 डिजिटको सेक्युरिटी कोड प्राप्त गर्नका लागि तपाईहरुले तपाईहरुको म्यासेज बक्समा गई SCODE type गरेर 1415 मा सेन्ड गर्नुपर्ने हुन्छ। त्यो 8 डिजिटको नम्बर प्राप्त गर्नका लागि तपाईहरुले चाहिँ SCODE type गरेर आफ्नो म्यासेज बक्समा टाइप गरेर 1415 मा सेन्ड गर्नुपर्ने हुन्छ। 1415 मा। र यसरी 1415 मा सेन्ड गरिसकेपछि तपाईहरुलाई 8 डिजिटको एउटा सेक्युरिटी कोड आउनेछ। त्यो सेक्युरिटी कोड मार्फत तपाईहरुले चाहिँ कुनै पनि व्यक्तिको एनटिसी को नम्बरमा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसको लागि त्यो 8 डिजिटको सेक्युरिटी कोड नम्बर प्राप्त गरिसकेपछि तपाईहरुले आफ्नो चाहिँ डायल बक्समा गएर डायल बक्समा गइसकेपछि तपाईहरुले एस्ट्रिक 422 एस्ट्रिक अब त्यो अघि एस कोड टाइप गरेर 1415 मा सेन्ड गरे पश्चात प्राप्त भएको 8 डिजिटको अङ्कलाई चाहिँ यहाँनिर तपाईहरुले कपी पेस्ट वा टाइप गर्न सक्नुहुनेछ। मैले चाहिँ नमुनाको लागि यहाँनिर 1 2 3 4 5 6 7 8वटा त्यो 8वटा अङ्कको त्यो सेक्युरिटी कोडलाई चाहिँ यहाँ टाइप गरिसकेपछि एस्ट्रिक दाब्नु होला। फेरि एस्ट्रिक दाबेपछि तपाईहरुले जसलाई पैसा सेन्ड गर्न आँट्नु भएको उसको एनटिसी को नम्बर यहाँनिर चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। जस्तै मैले नमुनाको लागि यहाँनिर एउटा नम्बर राखेँ र यसरी यो नम्बर एनटिसी को नम्बर जसलाई सेन्ड गर्न लाग्नुभएको उसको नम्बर राखिसकेपछि तपाईहरुले फेरि एस्ट्रिक टाइप गर्नुपर्ने हुन्छ। एस्ट्रिक टाइप गरिसकेपछि तपाईहरुले कति ब्यालेन्स कति अमाउन्ट ट्रान्सफर गर्ने हो, 10 रुपियाँभन्दा माथि चाहिँ ट्रान्सफर गर्न मिल्छ र मैले चाहिँ 50 रुपियाँ राखेँ। त्यसपछि फेरि तपाईहरुले चाहिँ ह्याच की राख्नुपर्ने हुन्छ। ह्याच की राखिसकेपछि यति राखिसकेपछि तपाईहरुको अब चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नका लागि प्रोसेस पुरा भयो र अब चाहिँ तपाईहरुले यसलाई चाहिँ तपाईहरुको एनटिसी सिम 1 मा छ वा सिम 2 मा छ कुनमा छ त्योबाट चाहिँ तपाईहरुले जस्तै मेरो सिम 1 मा छ, सिम 1 मा राखेर चाहिँ सेन्ड गर्न सेन्ड चाहिँ क्लिक गरेर सेन्ड गर्न सकिन्छ। फेरि पनि एकचोटि तपाईहरुलाई मैले यो जानकारी गराएँ। सर्वप्रथम तपाईहरुमा 8 डिजिटको चाहिँ सेक्युरिटी कोड आवश्यक हुन्छ। त्यो सेक्युरिटी कोड प्राप्त गर्नका लागि एस कोड टाइप गरेर 1415 मा सेन्ड गरेर त्यो 8वटा डिजिटको सेक्युरिटी नम्बर प्राप्त गर्नु सक्नुहुनेछ। त्यसपछि त्यो सेक्युरिटी कोडलाई चाहिँ यहाँ डायल बक्समा गएर एस्ट्रिक 422 एस्ट्रिक फेरि त्यो 8 डिजिटको जुन तपाईहरुले प्राप्त गर्नुभएको छ त्यो चाहिँ 8 डिजिटको नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि एस्ट्रिक फेरि जसलाई पैसा सेन्ड गर्न लाग्नुभएको उसको एनटिसी नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। मैले नमुनाको लागि यो नम्बर राखेँ। त्यसपछि फेरि एस्ट्रिक टाइप गरेर कति ब्यालेन्स अमाउन्ट टाइप चाहिँ सेन्ड गर्न आँट्नु भएको 10 रुपियाँभन्दा माथि सेन्ड गर्न मिल्छ हो त्यो अमाउन्ट यहाँनिर जस्तै मैले अब 50 राखेँ, 50 50। त्यसपछि चाहिँ यहाँ ह्याज क्लिक गरेर यसलाई चाहिँ तपाईको सिम 1 मा वा सिम 2 कुनमा चाहिँ एनटिसी को सिम छ, मेरो सिम 1 मा छ, त्यसमा चाहिँ क्लिक गरेर चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। मेरो यस युट्युब च्यानलमा अपलोड भएको यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।